आदरणीय दर्शकबृन्द नमस्कार। तपाईँले मेलम्ची खानेपानी आयोजना अन्तर्गत मेलम्ची खोलाबाट सुरुङ मार्ग हुँदै आएको पानी काठमाडौँतर्फ सुन्दरी जलको टनेलमा जम्मा भएको र पहिलो पटक मेलम्चीको खोलाको पानी पहिलो पटक प्रशोधन केन्द्रमा आउँदैछ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, पानी पहिलोचोटि केही मात्रामा मात्रै छोडिएको छ। काठमाडौँतर्फ निस्किने ढोका हो यो, तपाईँले देखिरहनु भएको छ यो गेट। र वास्तवमा योभन्दा भित्रपट्टि गेटको मुख्य ढोका थुनिएको छ र पानी जम्मा गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ। म त्यतै लाँदैछु तपाईँलाई कसरी पानी थुनिएको छ भन्ने विषयमा। यो म ढोकै नजिक लाँदैछु दर्शकवृन्द, तपाईँले हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला हामीसँग मेलम्ची खानेपानी आयोजना समितिका उपकार्यकारी निर्देशक हुनुहुन्छ रामप्रसाद खरेल। नमस्ते सर। हजुर, Melamchi खोलाको पहिलो पानीलाई प्रशोधन केन्द्रले स्वागत गर्यो आज, होइन त?
नमस्ते, thank you. हो, यो चाहिँ हाम्रो जस्तो टनेलको टेस्टिङको क्रममा यो टनेलको मुखदेखि लिएर हाम्रो ट्रिटमेन्ट प्लान्टको यो डिस्ट्रिब्युसन च्याम्बर छ त्यहाँसम्मको पाइपलाइनको एयरहरूलाई रिलिज गर्ने क्रममा हामीले चाहिँ यसलाई चाहिँ पहिला यो ट्रिटमेन्ट प्लान्टमा पठाउन थालेको हो।
हजुर हजुर हजुर
यो कन्टिन्युस ट्रिटमेन्ट प्लान्टमा पठाउने प्रक्रिया चाहिँ सुरु भइसकेको छैन।
हजुर
अब भोलिदेखि हामी टनेललाई फेरि ब्लक गरेर गेटहरू बन्द गरेर भल च्याम्बरहरू बन्द गरेर टनेललाई प्रेसराइज फर्ममा राखेर त्यसमा कहीँ केही डिफेक्ट निस्किन्छ कि भनेर हेर्ने अवस्थामा छौँ टेस्टिङ कमिसनिङको क्रममा।
हजुर
त्यसपछि मात्रै ट्रिटमेन्ट प्लान्टमा पानी आउँछ अनि रेगुलर रूपमा चाहिँ जाने अवस्था हुन्छ र पछि केही समयपछि फेरि त्यसलाई खाली गरेर डिवाटरिङ गर्ने 3 महिनापछिको प्रक्रिया छ। हजुर,
हजुर। टनेललाई जति प्रेसराइज गरेर टेस्ट गर्नु पर्थ्यो त्यो गरियो त?
होइन, अब हुँदैछ, त्यो चाहिँ हुँदैछ।
त्यही त, जसरी फुल। हजुर
भोलिदेखि त्यो जान्छ। नियरली चाहिँ 9-10 दिनसम्म यसलाई चाहिँ होल्डिङमा राखिन्छ, पानी फुल गरेर त्यो फुल प्रेसरमा चाहिँ टनेल चाहिँ रहन्छ।
हजुर
हजुर हजुर,
हजुर। भनेको चैतको अन्त्यसम्ममा पानी चाहिँ एक हिसाबले काठमाडौँतर्फ लगिन्छ होइन त टेस्टिङ?
ट्रिटमेन्ट प्लान्टमा जान्छ। त्यसपछि डिस्ट्रिब्युसन मेकानिजम हाम्रो आयोजना कार्यान्वयन निर्देशनालय छ, उहाँहरूले चाहिँ पुरानै पाइपलाइनहरूबाट गर्ने गरी केयुकेले त्यो मेकानिजमहरू चाहिँ मिलाएको छ।
हजुर हजुर
अहिले धेरैजसो चाहिँ पुरानै लाइनबाट पानी वितरण गर्ने र नयाँ पाइपलाइनहरू टेस्टिङ गर्दै जाने चाहिँ क्रममा उहाँहरू हुनुहुन्छ।
हजुर।
हजुर,
यो प्रशोधन केन्द्रमा जुन मेलम्चीको लागि छुट्याइएको छ यसमा केही फल्टहरू आउला कि भनेर आजै भोलि नै निर्कुल गर्न सकिन्न, यसलाई फुल गरेपछि हुन्छ होला होइन कि के हुन्छ?
ट्रिटमेन्ट प्लान्टको त हाम्रो जब पानी यो लगभग चैत 15 गतेको हाम्रो प्रोग्राम छ होइन, सेड्युल अनुसार हाम्रो एक्सपर्टहरूले बनाएको सेड्युल अनुसार त्यसमा चाहिँ जस्तो ट्रिटमेन्ट प्लान्टलाई 168 our continuous अपरेसनमा राखिन्छ मेलम्चीको फुल पानी राखेर, र त्यो फुल 85 MLD 85 MLDबाट चाहिँ दुइटै ट्रिटमेन्ट प्लान्टहरू 170 MLD भने 17 करोड लिटरमा टेस्टिङ गरिन्छ।
हजुर।
168 आवरसम्म सबै युनिटहरूलाई र हाइड्रोमेकानिकल इक्विपमेन्टहरूलाई कन्टिन्युस अपरेसनमा राखेर त्यो सक्सेसफुल भएपछि यो ट्रिटमेन्ट प्लान्टको टेस्टिङ कमिसनिङ कम्प्लिसन भयो अथवा सक्सेस भयो भनेर हामीले चाहिँ त्यसलाई मान्छौँ र यसको परामर्शदाताले त्यसपछि मात्रै टेकिङ ओभर सर्टिफिकेट सम्बन्धित निर्माण व्यवसायलाई जारी गर्छ। त्यो इस्यु
एउटा विज्ञहरूले के भनेको छन् भने सर, वास्तवमा केयुकेएलका पहिलेका पाइपहरू एकदम टुटफुट भएको, त्यति केयुकेएलको पानी आउँदा त पुरै काठमाडौँको सडक भिजेको लिक भएको देखिन्थ्यो भने मेलम्चीकै पानी ल्याउँदा त टुटफुट धेरै हुन्छ, किन हतार गरेको होला भन्ने प्रश्न छ कि सर?
होइन, यो त हतार त होइन, मेलम्ची पानी आएन भन्ने हामीले त 2-3 वर्षदेखि नै मेलम्ची आउँछ मेलम्ची आउँछ भन्ने कुरा हो होइन। त्यस कारण यो हतारको कुरा त पक्कै पनि होइन। तथापि डिस्ट्रिब्युसन लाइन धेरै लामो हो होइन, गर्दाखेरि धेरै कन्स्ट्रेन्टहरू समस्याहरू पनि छन्। त्यहाँको अब आयोजना कार्यान्वयन निर्देशनालयले यसलाई गरिरहेछ। हामी डाइरेक्ट भन्दा पनि हामी यहाँ सुन्दरीजल पानी प्रशोधन केन्द्रसम्म हेर्छौँ र उहाँहरूलाई हजारभन्दा बढी किलोमिटर पाइपलाइनहरू गर्नुपर्ने, 200 किलोमिटरभन्दा बढी मेन ट्रङ्क लाइनहरू गर्नुपर्ने, यत्रो साँगुरो बाटोमा ट्राफिकको अवस्थामा गर्दाखेरि कहीँ कहीँ सानातिना त्रुटिहरू भएका हुन सक्छन्, जानी नजानी पनि होइन, र त्यसमा केही सानातिना प्रब्लमहरू त आइरहेका छन्। यस्तो ठुलो समस्या गर्दाखेरि सानातिना आउलान्, तर यो हतार भयो भन्ने चाहिँ होइन। उहाँहरू तयार हुनुहुन्छ र पुरानो लाइनबाट पानी डिस्ट्रिब्युट गर्नलाई मेकानिजम मिलाइसक्नु भएको छ।
नयाँ लाइनबाट पानी पुग्न त टाइम लाग्ला, वर्षौँ लाग्छ कि?
त्यो त वर्षौँ त पक्कै पनि लाग्दैन। यही मेलम्चीको पानीले नै नभएको कारणबाट नयाँ पाइपलाइन टेस्टिङ गर्न नसकेको अवस्था छ। सायद अब यो मेलम्चीको पाइपलाइन गइसकेपछि त्यहाँ चाहिँ सबै नयाँ पाइपलाइनहरू टेस्टिङ गर्ने क्रम चाहिँ सुरु भइसक्छ। केही टेस्टिङ भएको पनि छ, बर्खाको पानी बागमतीबाट हालेर केही पाइपलाइनहरू चाहिँ पहिल्यै पनि उहाँहरूले टेस्ट गरिसक्नु भएको छ।
त्यसो भए कहिले पिउने काठमाडौँवासीले अब पानी मेलम्चीको?
अब यसलाई त अब हामी चैत 15 पछाडि ट्रिटमेन्ट प्लान्टमा हालेपछि अब पार्सियली रूपमा जाला, सबैमा एकैचोटि जान्छ भन्न सकिन्न। त्यसपछि चाहिँ वितरण प्रणालीमा त पानी गइहाल्छ।
हजुर।
हजुर,
अन्त्यमा अन्तिम प्रश्न, विगतमा हामी देख्थ्यौँ कतिपय आयोजनाहरू अथवा सुरुवात गर्नुभन्दा अगाडि प्राविधिकहरू, टेक्निकल ज्ञान हुनेहरूलाई चाहिँ एउटा राजनीतिक रूपबाट अलि दबाब दिने, छिटो गरौँ भन्ने खालको देखिन्थ्यो। यो हकमा चाहिँ कतिको हुन्छ मेलम्चीको विषयमा चाहिँ अलिकति छिटो गरौँ है भन्ने खालको?
अब त्यस्तो त होइन, छिटो गरौँ त पानी चाहिएको हिसाबमा पनि छिटो होला होइन।
हजुर
आखिरी पालि ओभरअल निर्देशन गर्ने भने त गभर्मेन्ट नेपाल सरकारले नै हो नि होइन। नीति नियमहरू बनाउने, कार्यक्रमहरू स्वीकृत गर्ने त नेपाल सरकारको हो नि त। हामी सबै संयन्त्र चाहिँ नेपाल सरकारकै संयन्त्र हौँ होइन। अब जेसुकै काम पनि एउटा डेडलाइन हुन्छ, एउटा टार्गेट समय सीमा हुन्छ, त्यो समय सीमाभित्र सिद्ध्याउनुहोस् होइन, टाइममा सिद्ध्याउनुहोस्, टाइममा डेलिभरी दिनुहोस्, सर्भिस दिनुहोस् भन्ने कुरा त त्यो के अरे सम्बन्धित निकायहरू अथवा निर्देशन तहमा बस्नुभएका होइन, सरकारको उच्च ओहदामा बस्नुभएका होइन, हाम्रो राजनीतिज्ञहरू अथवा मन्त्रालयगत निकायहरूबाट आउनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर, जस्तो प्राविधिकको टेक्निकल अनुसार जसरी स्वाभाविक हिसाबमा टेस्ट हुँदै आउनु पर्थ्यो त्यो चाहिँ अलि भएन, अलि हतार गरियो कि भन्ने कुरा आउँछ, यो क्वेसन गरेको
हामी त्यो सोच्छौँ। हजुर होइन, त्यस्तो टेस्ट नभएको अवस्था त छैन अहिले। त्यही एउटा हामीले चाहिँ के भने अब ड्राई सिजन पनि भयो, काठमाडौँको वितरण प्रणालीको धेरै लाइन चाहिँ टेस्ट भएको अवस्था छैन। त्यो टेस्ट गर्नलाई मेलम्चीकै पानी चाहिने, फेरि त्यो पानी चाहिने हिसाबमा चाहिँ जस्तो डिवाटरिङ गरेर मात्रै फेरि डिफेक्टहरू केही भए करेक्सन गरेर फेरि टनेललाई फिल गर्नुपर्नेमा त्यो एउटा स्टेपलाई ब्याक गरेर अहिलेको प्लान अनुसार त्यसलाई 3 महिनापछि सार्ने भन्ने चाहिँ प्लान अहिले तय भएको छ होइन। अब त्यो गर्दाखेरि चाहिँ यताको वितरण पाइपलाइन पनि सबै टेस्टिङ हुने र ड्राई सिजनमा केही पनि जाने भन्ने मनसायले एक्सपर्टहरूकै ओपिनियन लिएर हाम्रो सबै उपलब्ध तहबाट भएबाट त्यो हिसाबले चाहिँ प्लान भइरहेछ।
काम भइरहेको छ। हुन्छ, हस् सर, धन्यवाद समय।
हस्, thank you, तपाईँहरूलाई पनि धन्यवाद है।
हामीसँग मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरीजल साइट इन्जिनियर हुनुहुन्छ बर्मलाल राजभण्डारी सर। सर, यो खास के हो यो?
यो चाहिँ स्लज पिट ग्यालरी भन्छ होइन।
हजुर
यो चाहिँ खास भने गेट वालहरू कनेक्टेड छ। चाहिँ हाम्रो चाहिँ जुन सेडिमेन्टेसन ट्याङ्क र फ्लोकुलेसन ट्याङ्क छ, यहाँ चाहिँ फोहोरहरू तल जम्मा भएर बसेको हुन्छ।
हजुर हजुर हजुर
माथि हामी जुन केमिकल रियाक्सन हुन्छ, केमिकल हालेपछि केमिकल रियाक्सन हुन्छ, तर फोहोरहरू सबै तल जान्छ, सफा पानी चाहिँ उता जान्छ होइन।
हजुर हजुर
त्यो फोहोरहरू त्यो हपरमा गएर जम्मा हुन्छ, हपरमा गएर कलेक्टेड हुन्छ।
हजुर
माथिबाट पनि सफा सफा गर्दै लिएर हपरमा जान्छ र हपरमा त्यो यो गेट वाल कनेक्टेड छ, ठ्याक्कै यसमा कनेक्टेड छ त।
हजुर
यो गेट वाल चाहिँ यहाँभित्र छ होइन।
ए हजुर
अब यो हाम्रो तिन तिनवटा होइन, छवटा चाहिँ छ होइन।
हजुर
अब छ तिन तिनवटा एक ठाउँमा 12वटा छ। यो 12 तिन 36वटा भयो होइन।
हजुर हजुर
यो एउटा पार्ट वानमा 36वटा, पार्ट टूमा 36वटा छ, यो अलग अलग छ।
हजुर
अब त्यो हामीले यो जुन सर्भिस ग्यालरीको गेट वालहरू खोलेपछि यो माथिबाट आएको पानीहरू सँगसँगै आइसकेपछि त्यो चाहिँ भन्यो भने पानी सँगसँगै तल स्लज लग्नु जान्छ।
हजुर ए हजुर हजुर
फोहोरहरू होइन सफा गर्नुको लागि सबै यहाँको फोहोरहरू तल जान्छ। त्यो गेट वाल खोल्नुपर्छ, तर नभएको बेलामा चाहिँ अब पानी त्यहाँ जम्मा हुन्छ, त्यति बेला बन्द हुन्छ। र यो चाहिँ खास त भने यो सफा गर्नको लागि होइन, यहाँ चाहिँ हपरमा भएको फोहोरहरू सफा गर्नको लागि चाहिँ भनौँ न त्यो चाहिँ पिट भनौँ न ग्यालरीहरू चाहिँ जम्मा यो पार्ट वानमा होइन, पार्ट वानमा 36वटा, उता पार्ट टूमा 36वटा, 72वटा छ।
ए हो एकदम हजुर ए हजुर। अलिकति बुझिएन सर, अब अहिले परीक्षण पनि भन्दै हुनुहुन्छ, फेरि यो यही मसान्तसम्म चाहिँ पानी पनि उता वितरण हुन्छ भनिसकेपछि अलिकति कन्फ्युज भयो होइन। परीक्षणकै क्रममा वितरण पनि सम्भव छ, हुन्छ के हुन्छ?
सम्भव छ। अब यो परीक्षण भनेको अब सबै केमिकलहरू मिसाएको हुन्छ होइन, सबै प्रक्रिया पुरा गरेको हुन्छ।
हजुर
त्यो चाहिँ ट्रिटेड भनौँ न, ट्रिटेड वाटरै हुन्छ त्यो परीक्षणको बेला पनि।
हजुर
त्यो पानी चाहिँ बिडिएस भनौँ न, बल्क डिस्ट्रिब्युसन लाइनमा उतै पठाउने हो होइन।
हजुर
अरू उहाँहरू होइन उता जुन वितरण गर्ने निकायहरू उहाँहरू सबैले अहिलेसम्म बुझ्दाखेरि त तयारै हुनुहुन्छ होइन।
हजुर हजुर
वितरण गर्न चाह्यो भने होइन त्यो वितरण हुन्छ।
ए
र मेरो विचारमा त्यो पनि पिउन होइन योग्य, अथवा सुरुमा त्यहाँ पनि पाइपहरू अनि फ्लसिङ गर्ने, टेस्ट गर्ने त्यो प्रक्रिया होला, त्यो टेस्ट बेलामा।
योग्य नै हुन्छ। हजुर हजुर
त्यो साथसाथै पिउनको लागि पनि होइन, पानी पिउनको लागि पनि वितरण हुनसक्छ।
हो। जे होस्, परीक्षणकै लागि काठमाडौँको यो जुन मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जलको यो प्रशोधन केन्द्र छ, यसबाट जाने पानी भनेको पिउन योग्य भएर मात्रै जाने हो त्यसो भए?
पिउनु, अब पिउनुको लागि भनेर जहाँ जुन पठाएको हुन्छ त्यो चाहिँ पिउनुको लागि नै हो होइन।
ए
जस्तै फ्लसिङको लागि पनि पठायो नि, जस्तै आज सिडलमा जमेको पानी पनि पठाइयो त होइन।
ए केमिकल नहालेर,
केमिकल अब त्यो चाहिँ ट्रिटेड गरेको होइन, त्यो चाहिँ खालि फ्लसिङ गर्नको लागि मात्रै हो होइन।
ए फ्लसिङको लागि, ठिक हो।
त्यो त्यस्तो त त्यो रामपरीमा हो नि, त्यस्तै हो, साधारण केमिकल हालेर होइन गर्ने त्यस्तो हुन्छ।
अस्ति जसरी तपाईँहरूले उसमा पठाउनु भयो, रानी पोखरीमा पठाउनु भयो।
तर अहिले यो टेस्टिङ भनेको चाहिँ तिनै खालको पानीको जुन टेस्ट छ होइन, त्यसलाई जुन टर्बिडिटी छ, पिएच भ्यालु छ होइन, त्यो अनुसार सबै कुरोहरू त्यसलाई भनौँ न जुन प्यारामिटर छ त्यो अनुसार पुरा गरेर नै त्यो टेस्ट हुन्छ।
हजुर, जुन
त्यो पानी चाहिँ पिउनको लागि होइन, पिउनको लागि उता पठाउने, उता बिडिएस लाइनमै पठाउने हो त्यो।
अहिलेसम्मको जुन हजुर
अब त्यहाँ कसरी वितरण गर्छ होइन, त्यसमा भर पर्छ।
ए हजुर, जुन तालिका अनुसार चाहिँ वास्तवमा भन्ने हो भने काठमाडौँमा उता लगिसकेर फ्लसिङ पनि भएर यही मसान्तसम्म चाहिँ अब पानी पिउनको लागि योग्य बनाएर जनतालाई पनि दिने कि भन्ने कुरा भइरहेको छ।
होइन, जनतालाई अन्तिममा त अन्तिमदेखि त उता उतै पानी पठाउने 3 महिना भनेको छ होइन, त्यो त पानी वितरण नै हुने भयो। अब यो टेस्टको पनि पानी वितरण नै भन्ने, अब यो त ट्रिटेड वाटर नै हुन्छ टेस्टको पनि, त्यो पनि उतै जाने हो होइन, त्यो पनि वितरण हुनसक्छ भनेको हो मैले होइन।
वितरण नै हो। त्यो उहाँको निकाय, वितरण निकायले हेर्ला।
वितरण निकायले अब त्यो अहिलेसम्म त अब त्यो वितरण गर्ने टेस्ट गर्ने उताको पनि भन्ने कुरो छ, त्यो हुन्छ होला पिउने पानी पनि।
हजुर हजुर, हुन्छ सर, हस्।
हस्, धन्यवाद।